हेलो या नमस्ते साथीहरू, म सञ्जीव र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली जज रियाक्ट युट्युब च्यानल। आज हामी एकदमै मजाको भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला।
जो तपाईँ ग्ल्यामरमा एकदमै ओपन हुने मान्छे होइन, मेरो क्युरियोसिटी मात्र, तपाईँ एकदम ग्ल्यामरमा ओपन हुने मान्छे नि, आज चाहिँ अलिकति छोप्नु भयो नि सरले। तपाईँ यति लजाउने मान्छे त होइन।
म लजाएँ?
सरले छोप्नु भयो त भर्खरै।
ए यस्तो हो नि त, यहाँ पत्रकारहरू बहिनीहरू पनि रहेछ, त्यसैले भाइहरू मात्रै भएको छोपिदिने।
क्या दामी क्या मान्छे चाहिँ फ्रेङ्कली खालको मान्छे हो, ग्ल्यामर गायक मध्ये चाहिँ।
त्यसैले केटा हो, केटीको पछाडि लगाएर जिन्दगी बर्बाद पार्ने होइन, पैसा कमाउने त्यहाँ ल। अनि त्यो भएर एकदमै केटीको पछाडि पछाडि डोक्रोहरू माया नै ठुलो कुरा हो, धन सम्पत्ति त ठुलो कुरै होइन भनेर केटीलाई टिङ टाइपको एउटा केटाकेटी भेट्ने, गीत गाउने एउटा माहौल हुन्छ नि। सबैजना कहाँ भेट्ने त भन्दाखेरि अब यहाँ पो सहरमा पो फिल्म हलमा भेट्ने, अनि ऊ त्यो रेस्टुरेन्टमा भेटौँ, अनि त्यहाँनिर होटल बुक गरौँ।
20 वर्षबाट 30 वर्ष, 30 वर्ष 40 वर्ष लागिसक्नुभयो होइन?
अब कसले भन्यो दाइ?
अब बिहा नगर्ने?
अब भर्खर 21 हो म।
21 मतलब 21 वर्ष भर्खर। सायद म सानो हुँदादेखि देखेको जस्ताको तस्तै।
I love you. I love you. अब यस्तो रहेछ कि खास उहाँसँग लभ पऱ्यो भने त खाना पनि मैले चपाएर खुवाइदिनु पर्ने भयो।
यो कुरो चाहिँ सही हो।
हजुर हजुर,
अरू मैले खाएर तपाईँहरू दिउँला नि त, तपाईँले खानु
बुढो चम्किएको। ओ my God, समाचारमा पनि नाच्दैन। बट्टाले विचार त म यहाँ गरेको थिएँ। अनि
बट्टा तर खर्रो रहेछ, मान्नै पर्छ बट्टा। यस
अघि गर्छौ नि, गरिहाल्छ मेरो सोल्टीहरू पो त। I love you है त। यस्तो भन्ने आइडिया चाहिँ कसरी आएको थाहा छ? किनभने हामी पनि चान्चुने मान्छे चाहिँ होइन कि।
मलाई डान्स गर्न आउँदैन यार, कसम भने मेरो डान्स भनेको जस लगभग यस्तो यस्तो मात्रै हो, मलाई त्योभन्दा बढी आउँदैन होइन।
केटा मान्छेलाई खास त्यति आइपुग्छ। थाहा भइसक्यो, भाइको अझै उद्घाटन भएन रहेछ।
क्या भन्दिनँ कि बोल्नु पनि नडराउने कि
जम्मा कति 12 वर्ष कि 13 वर्षको उमेरमा त म गीत गाउँदिनँ भनेर कसमै खाएको।
किन किन?
गाउँमा बेइज्जतै भएको मैले। I'm so confused के भन्नु खोजेको के हो? अनि अर्को गीत के भने, अर्को गीत के छ, अर्को गीत लगाउँ न भने अर्को गीत लगाउँदा छोले ग्याङ माचिस
भन्नु क्या दामी भन्छ फेरि क्या मिलाएर।
एक्सपिरियन्सवाला। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु पक्का, कन्फर्म हो। तर डिभोर्स गर्नु पऱ्यो क्या त, भएन यो एउटै बुढीसँग कति बसिरहने।
अर्को परिवारमा भाँडभैलो ल्याइदिए।
छोटो लुगा लाउनुको तिनवटा कारण छन्। नम्बर 1, मलाई डान्स गर्न सजिलो हुन्छ गीत गाउँदाखेरि, जुन सारीमा म गर्न सक्दिनँ होइन। नम्बर 1। नम्बर 2, छोटो लाउने भनेको केटीहरूले हो क्या सोल्टा।
हो, मान्नुपर्छ। खालि छोटो छोटो कपडा यसपालि चाहिँ राम्रै कपडा लगाएछ है, कुन चाहिँ मौसममा हो।
अब केटा मान्छे त केटी देख्ने बित्तिकै।
त्यस्तो टाइपको हुन्छ। तर हामी पनि केटा देखेर मन कटक्कै खाएको हुन्छ, हामी सर्लक्कै पक्लिया चाहिँ हुन्छौँ कि, तर हामीले कसैलाई पनि थाहा दिन्नौँ। हो कि होइन?
नडराइकन भने क्या भन्दाखेरि चाहिँ जस्तै बानी मनपर्छ मलाई चाहिँ उहाँको।
कस्तो?
बैस।
बैस?
बैस।
मेरो छैन त बैस। बैस, बैस।
बैस। अनि बसेर यताबाट हर्लक्कै।
हर्लक्कै कहाँ कहाँबाट निस्क्यो?
यताबाट हर्लक्कै, सोल्टी।
सोल्टी।
सर्लक्कै।
सर्लक्कै।
भयो त सर्लक्कै भयो। तिम्रो सर्लक्कै छ।
हेर्नलाई
गीत मान्छे उस्तै मिलेको सबै कुरो। यो सिक्ने सिकाउने।
होइन? स्टेज माथिबाट भन्दा नि स्टेज मुनिबाटै हेर्न रमाइलो हुँदो रहेछ। मैले आज यहाँ आएर थाहा पाएँ।
चस्मा पनि लाउनुपर्छ।
चस्मा पनि
नत्र सिधा हेरेको अरूले थाहा पाउँछ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।